धेरै धेरै धन्यवाद तपाईँलाई।
धेरै दर्शकहरूले चिनिसक्नु भएको छ, तै पनि एकचोटि परिचय दिनुहोस्।
मेरो नाम बिष पशुपति, म चाहिँ यहाँ पशुपतिमा बस्छु। म पथ प्रदर्शक वास्तवमा भन्यो भने चाहिँ टुरिस्ट गाइड हो। अनि साथसाथमा चाहिँ म साधु सन्तहरूको आश्रममा बसेको धेरै वर्ष भयो, उहाँहरूको म सेवक हो होइन। तपाईँहरूले मलाई धेरैजनाले बाबा पनि भन्नुभयो, अलि लुक्स पनि त्यस्तै देखेर होला, तर म बाबा चाहिँ होइन, म एउटा योगी हो। बाबाहरूको चाहिँ भक्त सेवक हो। आश्रममा बसेर बाबाहरूको सेवा गर्ने, उहाँहरूको हरेक समस्यामा साथ दिने देखि लिएर हरेक क्रियाकलापहरू हुन्छ हाम्रो यो पशुपतिनाथमा। साधु सन्तहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, शिवरात्रिमा कार्यक्रम हुन्छ, धेरै किसिमका हामीले कार्यक्रमहरू गर्छौँ होइन। त्यो टाइममा चाहिँ साधु सन्तहरूलाई सपोर्ट गर्ने, अनि अरू समयमा चाहिँ पशुपतिनाथमा विदेशीहरूलाई चाहिँ संसारबाट आएका विदेशीहरूलाई चाहिँ यहाँ पशुपतिनाथको बारेमा साथसाथै हाम्रो हिन्दू सनातन धर्म के हो, हामी नेपाली को हौँ, हाम्रो देश कस्तो छ होइन, हामी हिमाल पहाड तराईले मिलेको देश, सबै धर्म कर्म संस्कृतिदेखि लिएर यो देशको बारेमा सबै जानकारी, पोजिटिभ मेसेज दिने एउटा म मेसेन्जर पनि भन्छु आफूलाई, योगी पनि भन्छु, किनभने म योग पनि गर्छु होइन। बिहान 4:30 बजी उठ्छु, मेडिटेसन गर्छु, त्यसपछि म योगाहरू गर्छु, किनभने आज संसार नै योगको पछाडि दौडेको छ है।
पक्कै पनि यहाँ चाहिँ अहिले सेवक हुँ, म भक्त हुँ भन्दै गर्दाखेरि चाहिँ महाराजाहरूको चाहिँ सेवक हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, म महाराजहरूको सबै महाराजहरू जति हाम्रो
यो खास के छ, यहाँ धेरै मान्छेहरू देख्छौँ हामी नर्मल्ली कमण्डलु लिएर चाहिँ अझै बुझिने भाषामा भन्दा जोगीको भेषमा भनौँ होइन, त्यसरी हिँड्ने मान्छेहरूको यो के छ, समाज छ तपाईँहरूको कि के छ?
हुन्छ, त्यो हाम्रो दशनामी समाज छ जोगीमा होइन। जस्तो जोगीमा गिरी, गुरी, भारती, नाथ, उदासी होइन, बैरागी होइन, अब सीतारामदेखि लिएर सबै हाम्रो छ।
अघोरी त्यसमा परेन?
अघोरी त नाथ सम्प्रदायमै पर्छ, अघोरी भनेको नाथ सम्प्रदायमै पर्छ।
जस्तै
नाथमा चाहिँ तपाईँको पन्थी हुन्छ, 12 पन्थी हुन्छ। त्यो पन्थ मध्येको चाहिँ एउटा पन्थ हुन्छ। कस्तो भने अब हाम्रो साधुहरूमा पनि तपाईँको चाहिँ अब जात हुन्छ क्या, जात हुन्छ, मढी हुन्छ होइन। कोही 13 मढीको हुन्छन्, कोही 14 मढीको हुन्छन्, कोही 16 मढीका हुन्छन् साधुहरू, कोही 1 मढीका हुन्छन् होइन। त्यो साधुमा पनि सबै हुन्छ, साधुको भाषा हुन्छ, साधुको हरेक चिज क्रियाकलाप, हरेक चिज दैनिकी, हरेक डिफ्रेन्स हुन्छ। यो साधु समाजको दैनिकी भनेको हाम्रो गृहस्थीभन्दा धेरै डिफ्रेन्स हुन्छ। उहाँहरूको छुट्टै भाषा हुन्छ होइन, उहाँहरूको एउटा समाज हुन्छ होइन। दशनामी समाजमा सबै साधु समाजमा सबैजना साधुहरू जति हुनुहुन्छ यो नेपाल देश विदेशमा संसारमा इन्डियामा भारतमा जति हुनुहुन्छ, हामी दशनामी सम्प्रदायमा हामी पर्छौँ सबैजना।
ओके पनि जस्तै अब यो साधु समाजमा चाहिँ सबैले जे मन लाग्यो त्यही गर्न पाउने नियम कहीँ पनि छैन, नजहाँसम्म लाग्छ होइन।
छैन छैन छैन।
यहाँहरूले केही गल्ती गर्नुभयो भने सजाय दिने कसले? जस्तै के तपाईँको समाजले नै दिन्छ कि अथवा के हो,
अनि यस्तो हुन्छ, दिन्छ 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 दिन्छ। जस्तो हाम्रो यो बाबा यहाँ अहिले भस्मेश्वर छ, यहाँ हाम्रो चाहिँ पञ्चदशनामा जुन अखडा भन्ने हाम्रो सबभन्दा ठुलो अखडा इन्डियामा, भारतमा सबभन्दा साधु समाजको सबभन्दा ठुलो अखडा चाहिँ जुन अखडा छ, तपाईँको नाथजीहरूको अखडा छ होइन। अब जुन साधुले जस्तो तपाईँको अब कुनै जुन अखडाको नागा सन्यासीहरूले कोही नचाहिँदो कामहरू गर्यो भने चाहिँ त्यो साधु समाजले चाहिँ उसलाई चाहिँ सजाय अवश्य दिन्छ। यहाँ नभेट्यो भने पनि, यहाँ दिन नसक्यो भने पनि उहाँहरूको चाहिँ 4-4 वर्षमा मेला लाग्छ नि, कुम्भको मेला। त्यो मेलाको बेलामा त उहाँहरू जानुपर्छ गुरुजीहरूलाई उ गर्नुलाई। त्यो मेलाको टाइममा अथवा कहीँ भेटेको टाइममा उसले साधु समाजमा कहीँ नराम्रो गरेर हिँडेको छ भने डेफिनेटली त्यो साधु समाजले चाहिँ त्यसलाई सजाय दिन्छ। यहाँ पशुपतिमा पनि त्यस्तै दुई चारचोटि त्यस्तै घटनाहरू घट्यो होइन। एउटा नागा त्यस्तै हुन्छ।
कस्तो खालको सजाय हुन्छ?
साधुहरूमा चाहिँ के हुन्छ भने चाहिँ पहिला कम्मल ओढाएर चाहिँ गोद्ने चलन हुन्छ, कम्मल पिटाइ हुन्छ कि उहाँहरू कम्मल झ्याम्मै कम्मल ओढाउँछ, कम्मल ओढाएर चाहिँ मजाले पिट्छन् पहिला। अनि पिटिसकेपछि चाहिँ त्यो समाज जे पनि हुनसक्छ क्या त्यहाँ, भोलि त्यसको समाधि पनि बनाइदिनु सक्छन् होइन, भोलि त्यसको कपाल सपाल काटेर प्यान्ट सर्ट लगाएर पनि पठाइदिनु सक्छन् होइन।
पक्कै
त्यो साधु जमातमा जुन हुन्छ नि त्यो कारबाही, त्यो कारबाहीमा चाहिँ कसैले केही बोल्नै सक्दैन कि। नेपालमा चाहिँ बोल्न मिल्ला होइन, तर भारतमा चाहिँ त्यो छैन कि। भारतमा चाहिँ कहिले त्यस्तो साधु समाज।
पनि तपाईँहरूको समाजले गर्ने कुरा हो त्यो होइन।
हजुर हजुर,
तपाईँले यो मुखले भने जस्तै व्यवहारमा नउत्रेको हो।
हो हो हो, नेपालमा चाहिँ त्यो छैन। भारतमा यदि उहाँ अघोरी बाबाले भारत इन्डियाको हुनुहुन्थ्यो र इन्डियामा चाहिँ बसेर उहाँले यसरी बिहा गरेको भए र मिडियामा यसरी आएको भए त डेफिनेटली उहाँ आजसम्म खै उहाँको बारेमा अब उहाँ जीवित पनि हुनुहुन्थेन होला सायद। त्यो समाजले चाहिँ उहाँलाई चाहिँ त्यो कारवाही डेफिनेटली गर्थ्यो। इन्डियामा त्यो साधु समाजको चाहिँ एउटा एकदम तपाईँको भ्यालु छ होइन, रिस्पेक्ट छ। नेपालमा चाहिँ त्यो छैन, किनभने यस्तै अघोरी बाबाहरूले चाहिँ बेइज्जत गरे कि एउटा धर्मको नाममा बेइज्जत गरे होइन। साधु सन्तहरूले त धर्म संस्कृति परम्परा रीतिरिवाजको बारेमा होइन सम्हालेर हिँड्नुपर्ने, जगेर्ना गर्नुपर्ने, सबैलाई होइन संसारभरि विश्वका मान्छेहरूलाई राम्रो राम्रो सन्देश दिनुपर्ने, राम्रो राम्रो क्रियाकलापहरू गर्नुपर्ने, उहाँहरूले नै मिस्टेक गर्नुभएको छ। धेरै यस्तो घटनाहरू घट्यो कि नेपालमा, किन नेपालमा अहिले त्यो किसिमको त्यो कानुनै बनेको छैन जस्तो लाग्यो।
सजाय किन तपाईँको समाजले भर्खर भन्नुभयो साधुहरूको चाहिँ गल्ती गर्यो भने सजाय दिन्छन्, कम्मल पिटाइ गर्छन्।
छ त्यो नेपालमा
तपाईँहरूले यो बनाउने कुराहरूमा त तपाईँहरूले
होइन, यो नेपालमा चाहिँ त्यो छैन होइन। भारतमा म भारतमा धेरै ठाउँमा घुमेको छु, साधुहरूको ठुल्ठुलो अखाडाहरूमा गएको छु, घुमेको छु। यहाँ पनि देखेको छु एकजना धेरै वर्ष, 2-3 वर्ष अगाडि कुरा हो, एउटा चाहिँ त्यस्तै फकट भन्छ कि मनमुखी जो गुरु नभएको साधु हुन्छ नि, त्यसले त्यस्तै मिस्टेक गरेर रहेछ केदारनाथमा। अनि त्यो चाहिँ यहाँ पशुपतिमा चाहिँ शिवरात्रिको बेलामा भेट भयो त्यो साधुहरूसँग चाहिँ। अनि त्यो साधु समाज मिलेर चाहिँ सबै भारतबाट आएको साधुहरू थियो। शिवरात्रिमा चाहिँ भारतबाट भारतको विभिन्न ठाउँबाट चाहिँ यहाँ शिवरात्रि मनाउन आउनुहुन्छ साधुहरूले। अनि उहाँहरूले चाहिँ यहीँ भस्मेश्वरमा यहीँ हाम्रो ठाउँमा लिएर आएर चाहिँ उसलाई चाहिँ कारवाही गर्नुभएको थियो। पहिला कमल पिटाइ गर्नुभयो, अनि त्यसपछि चाहिँ उसलाई चाहिँ प्यान्ट सर्ट लगाएर, जटाहरू लामो थियो, जटासटाहरू काटिदिएर प्यान्ट सर्ट लगाएर घडीसडी लगाइदिएर वीरगन्जसम्मको चाहिँ टिकट काटेर चाहिँ पठाइदिनु भएको थियो है।
भनेपछि अब अघोरी बाबालाई छिट्टै नै प्यान्ट सर्ट लगाएर डाँडो कटाउने तयारी हुँदैछ।
त्यो त मैले भन्ने कुरा होइन, त्यो त एउटा साधु समाजले भन्ने कुरा हो होइन। अब नेपालको साधु समाजमा अलिकति चाहिँ अलि युनिटी छैन कि, एकदम युनिटी नै भएन कि होइन, युनिटी नै छैन अहिले नेपालको साधु समाजमा, मैले चाहिँ देखेको हो होइन।
पक्कै पनि।
त्यति धेरै साधुहरू पनि हुनुहुन्न कि, जस्तो एउटा जङ्गी बाबाले पनि उहाँको बारेमा प्रतिक्रिया दिनुभएको छ, त्यस्तो जङ्गी बाबाहरू दुई चारजना अरू बाबाहरू हुनुभयो भने चाहिँ डेफिनेटली उहाँलाई चाहिँ सजाय दिनुपर्छ। उहाँले नदियो भने पनि कानुनले चाहिँ उहाँलाई दिन्छ, किनभने उहाँले नराम्रो नराम्रो शब्दहरू पनि बोल्नुहुन्छ होइन, एकदम नराम्रो नराम्रो एब्युज वर्डहरू पनि बोल्नुहुन्छ। साधु सन्तले त्यस्तो शब्दहरू बोल्नु पनि हुँदैन, मिल्दैन। त्यस्तो त्यस्तो चाहिँ एउटा शब्दहरू बोल्नुहुन्छ मिडियामा, संसारले हेरेर आउँछन्, नचाहिने नचाहिने कुराहरू गर्नुहुन्छ, त्यस्तो गर्नु मिल्दैन उहाँले। उहाँले चाहिँ सजाय पाउनुपर्छ।
जस्तै तपाईँले लगभग पशुपति आउनुभयो कति भयो?
म त पशुपति आएको 21-22 वर्ष भयो पशुपति आउनु जाने गरेको। यहाँ छैन छैन छैन, अहिलेसम्म गरेको छैन, भेटेको छैन।
बिहा गर्नु भएको छैन रहेछ। भेटेको छैन भनेपछि बिहे गर्ने तयारी चाहिँ छ।
छैन छैन छैन, त्यस्तो भन्नै मिलेन होइन। अब अहिलेसम्म भेटेको छैन, आज म यत्रो भइसकेँ होइन, सबै चिज मिल्न पऱ्यो नि त।
तपाईँले चाहिँ मिल्छ कि मिल्दैन बिहा गर्न?
मैले त मिल्छ, मलाई त बिहा गर्नु मिल्छ, किनभने म साधु पनि होइन, म एउटा कन्ठी चेला, कन्ठी जनै धारणा गरेको चेला हो। तपाईँ पनि त्यो साधुको जस्तो तपाईँ हुनुहुन्छ, तपाईँ पनि आएर साधु समाजमा बसेर साधुहरूको सेवा गरिसके साधुहरू खुसी भएर तपाईँलाई जनै लगाइदिन्छन्, कुनै सम्प्रदायमा कन्ठी लगाइदिन्छन्, विभिन्न सम्प्रदायमा त्यो तपाईँले एउटा गिफ्ट दिने चलन हुन्छ है। यो चाहिँ मेरो एउटा गृहस्थी चेला हो, जो आफ्नो गृहस्थी पनि हेरेको छ र मलाई यहाँ आश्रममा आएर सहयोग पनि गरेको छ। म त्यो किसिमको हो, म एउटा योगी हो, म साधु चाहिँ होइन है, म साधु सन्तहरूको सेवक हो।
भनेपछि यहाँले बिहे गरेर बस्न चाहनुभयो भने तपाईँले मिल्ने चाहिँ।
मिल्छ मिल्छ। तर आजसम्म चाहिँ मैले त्यति, मलाई त्यति यो इन्ट्रेस्ट पनि भएन है। म तपाईँ सोध्नुहोस्, म तबला बजाउँछु है, पशुपतिमा भजनमा आज बुधबार आज भित्र गएर एकछिन तबला बजाउँछु। म एकदम नारी जातिहरूलाई, एकदम स्त्रीहरूलाई धेरै इज्जत गर्छु, धरती माता भन्छु होइन। म कसै आजसम्म कुनै केटीलाई टच पनि गरेको छैन, आजसम्म मैले कुनै सेक्सुअल रिलेसन पनि राखेको छैन, आजसम्म मलाई कुनै यो सेक्सको बारेमा केही जानकारी पनि छैन। हाम्रो एउटा इन्द्रिय र ज्ञानेन्द्रिय भन्ने हुन्छ, हाम्रो शरीरमा 7वटा इन्द्रियहरू हुन्छन्। त्यो इन्द्रियलाई चाहिँ आजसम्म चाहिँ मैले बसमा राखेको छु, मेरो गुरुजीले त्यही सिकाउनु भएको छ होइन। उहाँहरूले सिकाएको कुराहरू चाहिँ मैले प्र्याक्टिकलहरू पनि गरेँ, उहाँहरूले मलाई विभिन्न मन्त्रहरू दिनुभयो, त्यो मन्त्रहरू पनि मैले साधना गरेँ होइन, कोसिस गरेँ त्यो मन्त्रहरूलाई बुझ्ने होइन, हरेक चिजहरू गरेँ होइन। अनि तर मलाई चाहिँ बिहा गर्न मिल्छ, म भोलि साधु भएँ अथवा मलाई पूर्ण संस्कार भयो मेरो होइन, पूर्ण संस्कार हुनुपर्छ कि साधु भएपछि। जस्तो अब कुम्भमा गएर अब मैले नागा सन्यासी बन्यो भने कुम्भमा मेरो संस्कार हुन्छ, अघोरी नाथ बन्यो भने नाथ सम्प्रदायमा गएर मेरो संस्कार हुन्छ। जब मेरो पूर्ण संस्कार हुन्छ त्यसपछि चाहिँ मैले होइन, जब संस्कार भइसकेपछि मलाई बिहाहरू यताउति गर्न मिल्दैन, तर अब म संस्कार गर्दिनँ, म यत्तिकै बस्छु, अब म गृहस्थीमा नि जान चाहन्छु, भोलि म बिहा पनि गर्छु भनेर भन्यो भने मैले बिहा गर्नु मिल्छ। बिहा गर्न मलाई कुनै अपराध पनि हुँदैन, किनभने म जोगी भनेर, म साधु भनेर चाहिँ परिचय दिएको छैन। तपाईँको मिडियामा सबै मिडियाहरूलाई पनि सुरुमा तपाईँहरूले इन्टरभ्यू लिन आउँदाखेरि पनि भन्नुभयो मलाई तपाईँहरूले बाबा प्लिज नभनिदिनु होला होइन, मलाई बिष पशुपति, बिष दाई, योगी, भक्त, यो पथ प्रदर्शक, टुरिस्ट गाइड जे भनेर तपाईँले मलाई सम्बोधन गरे पनि हुन्छ है। म बाबाको सेवक भक्त चाहिँ भन्नु
पक्कै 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 पनि। अब सुन्दरीजलको एउटा कुनामा बसेको झन्डै 50 वर्ष उमेर भइसकेको अघोरी बाबालाई प्रेम प्रस्ताव दैनिक जसो आउँछन् होइन? यहाँलाई प्रेम प्रस्ताव कतिको आउँछ अहिले?
छैन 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 आएको छैन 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 छैन, डेफिनेट रियली रियली जिउरोले नाक छुन्छु म होइन, कहिले पनि झुटो बोल्दिनँ म।
ढाँट्नु हो कि जस्तो लाग्यो, अर्थ के हो त्यसको?
जिउरोले नाक छुने मान्छेले कहिले पनि झुटो बोल्दैन। It's very very rare. जिउरोले नाक छुने मान्छे भनेको भेरी रियर। 10वटा चक्र छ मेरो हातमा, ज्योतिषीलाई देखायो भने छक्क पर्छ, 10 चक्रे मान्छे हो म। जिउरोले नाक छुन्छु, हतपत कसैले पनि जिउरोले नाक छुँदैन। जो मान्छे जहिले पनि सत्यमा हिँडेको हुन्छ नि त्यसले मात्रै जिउरोले नाक छुन्छ। स्वयं शिवजीले पनि छुनुहुन्छ होइन। म उहाँको भक्त हो, सत्यको पथमा हिँडेको व्यक्ति हो म। मलाई गुरुहरूले त्यही सिकाउनु भयो होइन, त्यही सत्यको पथमा हिँडेको मान्छेले मात्रै छुन सक्छ। तपाईँ पनि ट्राई गर्नुहोस् न जिउरोले नाक छुन सक्नुहुन्न?
पक्कै पनि यो हजुरले भन्दै गर्दा क्यामेराम्यानहरूले जिब्रोमा नाक लगाइसक्नु भएको छ।
गाह्रो छ।
त्योभन्दा अगाडि अब जस्तै भनेपछि अहिलेसम्म प्रेम प्रस्तावै आएको छैन, प्रेम प्रस्ताव कसैलाई गर्नु पनि भएको छैन कुनै समयमा पनि।
छैन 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 छैन, गरेको पनि छैन अहिलेसम्म, गरेको पनि भेटेकै छैन। सुन्नु न, भेट्नु पऱ्यो नि। म जस्तै होइन, यस्तो विदेशीहरूबाट त आयो होइन, विदेशीहरूबाट त धेरै प्रेम प्रस्तावहरू आयो।
टुरिस्ट गाइड गर्दाखेरि धेरै टुरिस्टहरू
आज म अब कहाँ पुग्थेँ पुग्थेँ म त्यस्तै विदेशीहरूको पछि लागेर।
खास के थियो त्यो पनि अलिकति जानौँ न।
म होइन आफू एउटा हिन्दुत्व भइसकेपछि म बिहा गरेँ भने पनि म आफ्नो हिन्दू समाजको, आफ्नो सनातन समाजकै केटी बिहा गर्छु, म तल्लो जातको होस् मलाई मतलब भएन होइन।
कुन देशको मान्छेबाट तपाईँलाई प्रेम प्रस्ताव आएको थियो?
धेरैभन्दा धेरै आइसक्यो, अब के भनौँ, कति आयो कति आयो।
लगभग कतिवटा?
अब त्यस्तो विदेशीहरूले त जाउँ म पहिला ट्रेकिङमा काम गर्दाखेरि पनि आएको थियो।
सयौँ?
अब विदेशीहरूले let's go भन्ने, यताउति भन्ने प्रस्तावहरू गर्ने होइन, धेरै आएको थियो। लभ I love you भन्ने, अब मलाई किताब लिएर आएर गिफ्ट पनि दिने, कोही मादल किनेर गिफ्ट दिने, कोही कपडा दिने गिफ्ट दिने, डाइरेक्ट म अब त्यस्तो भयो, धेरै पनि भयो। तर मैले चाहिँ के भन्छु भने चाहिँ ठिकै छ, तपाईँले मलाई प्रेम गर्नुभयो, मेरो बोली वचन, मेरो अब मेरो आफ्नो अब केलाई देखेर, गुणलाई देखेर प्रेम गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रेम त गर्नुभयो नि, मुटुदेखि त चाहनुभयो, कुनै एउटा गुणलाई देखेर चाहनुभयो, तर चाहिँ म तपाईँसँग सक्दिनँ है, सरी भनेर भन्छु कि। आज मैले बिहा गर्थेँ भने नि, रियली my brother, तपाईँहरूको क्यामेराको अगाडि म विदेशीलाई मात्रै बिहा गर्थेँ भने आज मेरो 150जनाभन्दा बढी विदेशी बुढी भएर 300जनाभन्दा बढी मेरो छोरछोरी यो संसारभरि हुन्थ्यो होला कि।
भनेपछि धेरै प्रस्ताव आएछ भनेपछि।
तर मैले कहिले पनि गरिनँ। तर आजसम्म चाहिँ कुनै नेपाली केटीले चाहिँ प्रस्ताव गरेको छैन होइन।
डाई हर्ट पनि थियो कि थिएन?
डाईहरू चाहिँ थिएन, डाईहरू चाहिँ छैन, डाईहरू चाहिँ थिएन है।
विदेशी एकदमै धेरै तपाईँको लागि ज्यान दिन तयार विदेशी कोही थियो कि थिएन?
त्यस्तै थियो एउटा थियो
कहाँको?
तपाईँको अस्ट्रेलियाको
के भन्नुभएको थियो त्यहाँ उहाँसँगको प्रेम वान साइडेड?
प्रेम होइन। उहाँले मलाई अब उहाँले वान साइडेड गर्नुभएको मलाई होइन। मैले त उहाँलाई धेरै सम्झाएर पठाएँ। उहाँ पनि अलिकति कस्तो हुनुहुँदो रहेछ नि, अलिकति प्रेमको वियोग ट्रेजेडी परेको रहेछ। अनि त्यही सम्बन्धमा यहाँ नेपाल घुम्न आउनु भएको रहेछ। मैले यहाँ भेटेँ पशुपतिमा। अनि यहाँ त आइसकेपछि पशुपतिमा चाहिँ हामी लभ एन्ड लाइटको धेरै कुरा गर्छौँ होइन, प्रेमको बारेमा धेरै कुराहरू गर्छौँ, किनभने स्वयं भोलेनाथ नै प्रेम हुनुहुन्छ। प्रेम भनेकै शिवबाट आएको, सत्य नै शिवबाट आएको होइन। त्यही भएर चाहिँ त्यही प्रेमको कुरा गर्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो अब यस्तो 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 मेरो पनि यस्तो थियो भन्नुभयो चाहिँ मलाई उहाँलाई चाहिँ कुनै रिलिफ हुने शब्दहरू भन्यो होला। के भइसकेपछि उहाँ मबाट इम्प्रेस हुनुभयो होइन। अनि त्यस्तो भयो। तर मैले त्यसलाई चाहिँ कुनै सिरियसली रूपमा पनि लेखेको छैन। मेरो धेरैजना साथीहरूको विदेशी श्रीमतीहरू हुनुहुन्छ, जुन यहाँ पशुपतिमा गाइड गर्ने साथीहरू हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही जर्मनमा हुनुहुन्छ, उहाँहरूको विदेशी श्रीमतीहरू पनि छ होइन। अब थुप्रै साथीहरूले बिहा गर्नुभयो विदेशी श्रीमतीहरू होइन। एकजना साथी त यहीँ नेपालमै सेटल भएर बस्नु भएको छ, उहाँको इटालियन मिसेस छ है, यहीँ हुनुहुन्छ हामीसँग काम गर्ने साथी। एकजना जर्मनमा हुनुहुन्छ, अजित भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँ जर्मनमै सेटल भएर बस्नु भएको छ। अर्को एकजना साथी हुनुहुन्छ बाबुचा दाई भन्ने हुनुहुन्छ, उहाँ अमेरिकामा सेटल भएर बस्नु भएको छ। धेरैजना साथीभाइहरू चाहिँ सेटल भएर बस्नुभयो, उहाँहरूलाई राम्रो छ है।
ओके भाइ। साधु सन्त जीवनीमा प्रवेश चाहिँ अब समयअनुसार प्रवेश गर्ने सोचमै चाहिँ हुनुहुन्छ।
समयले के भन्छ, समयले के भन्छ है।
जस्तै दिनानुदिन हामी अन्तर्वार्ताहरू गर्छौँ, दिनानुदिन युट्युबमा अन्तर्वार्ताहरू हेर्छौँ, तपाईँको लागि एकदमै धेरै गाली गलौज यही बाबा साधु समाजबाट आएको पनि देख्छौँ नि।
साधु समाजबाट त आएको छैन नि, अघोरीबाट अघोरी उहाँ एकजना व्यक्तिले मात्रै गाली गर्नुभएको मलाई होइन।
यही अघोरी बाबाकै कुरा गर्नुपर्दा उहाँ
कुनै समाजबाट आज तपाईँ इन्डियामा जानुहोस् होइन, जुनै पनि इन्डियाको साधुहरूलाई सोध्नुहोस्, मेरो नामै सोध्नुहोस्, काफी छ, सबै इन्डियाको साधुहरूले चिन्नुहुन्छ होइन।
के कारणले गाली गर्नुहुन्छ हजुरलाई अघोरी बाबा?
उहाँलाई मैले उहाँको बारेमा तपाईँहरू मिडियाले सोध्नुहुन्छ, अघोरीले बिहा गर्नुहुन्छ कि हुँदैन, यस्तो यस्तो हुन्छ कि हुँदैन भनेर उहाँको बारेमा सोध्नुहुन्छ। मैले जे सिकेँ, गुरुहरूले जे भन्नुभयो, जे कुराहरू सिकाउनु भयो, जे कुराहरू भन्नुभयो, त्यो कुराहरू मैले उहाँको बारेमा अभिव्यक्ति दिएको हो होइन। मेरो अभिव्यक्तिले नै उहाँ रिसाउनु भयो, मलाई आएर यहाँ त एक्लै भएको बेलामा आएर हानिदिन्छु पनि भन्नुभएको छ, ढाडको करङ फुस्काइदिन्छु भन्नुभएको छ, म लाजिमपाटको एकदम डेन्जर मान्छे हो, म खतरनाक हो पनि भन्नुभएको छ। ठिकै छ नि बाबा, तपाईँलाई त्यो इच्छा छ भने गर्नुहोस्, तर आफै बेइज्जत गर्नुभएको छ साधु समाजको होइन। अब एउटा रियलाइज गर्नुको साटो होइन, रियलाइज मैले यस्तो गरेँ है, मैले गर्नु नहुने थियो, मैले गरेँ, के गर्ने होइन, कसैको मन मैले राख्नलाई यस्तो गरेको हो, प्लिज मलाई क्षमा गरिदिनु होला भनेर एउटा रियलाइज गर्नुको साटो उल्टै भडाङ भुडुङ अब यस्तो गर्छु उस्तो गर्छु भन्ने दुनियाँलाई गाली। म डर किन डराउनु र?
डर लाग्दैन तपाईँलाई? तपाईँलाई यसरी एक्लै भएको बेला कुट्न आउँछु भन्दा
अब यो अब प्रभु त्यो त एकदम असम्भव छ कि पशुपतिनाथमा मलाई छुनु भनेको असम्भव हो। म डर किन डर मान्छु, म कहाँ सुत्छु तपाईँ देख्नु भएको छ, यहाँबाट मेरो तल कति नजिक छ आश्रमभन्दा तल लगभग 10 हात तल होला घाट, 24 घन्टा मान्छेको लास जल्ने ठाउँ जहाँ म बस्छु।
रातभरि त्यही सुत्नुहुन्छ?
यहाँ मेरो यो हो मेरो घर, मेरो यो घर, यो घरबाट यतापट्टि तलपट्टिको साइड त्यहाँ तल पुरा आश्रम हो, सब शमशान घाट हो। मेरो सिरानी पूर्वतिर सिरानी छ, मेरो 5 नम्बर चिता र मेरो सिरानी स्ट्रेट 90 डिग्री एङ्गलमा स्ट्रेट छ। जसले मृत्यु चिनेको हुन्छ नि त्यो मान्छेलाई मृत्युसँग कुनै भय नै हुँदैन। हाम्रो त शरीर पञ्चभौतिक तत्त्वले बनेको शरीर, 5 एलिमेन्ट्स नेचरसँग बनेको शरीर, यो नाशवान छ, तर आत्मा कहिले पनि नाशवान छैन। त्यो आत्मा भनेको परमात्मा भगवान हो होइन। त्यो चिज चाहिँ मैले बुझेको छु, गुरुहरूले बुझाइदिनु भयो। त्यही भएर मलाई चाहिँ I don't die, I don't scare for the die होइन। म मर्नको लागि मलाई त डरै लाग्दैन, म त I pray with Pashupatinath, please I wanna die God भनेर म प्रे पनि गर्न चाहन्छु क्या।
तर कहिलेसम्म मेरो समय हो, भगवान्ले तोकेको समयसम्म त उहाँ बस्नु पऱ्यो पृथ्वीमा होइन। तर मलाई चाहिँ मृत्युसँग चाहिँ डर लाग्दैन, किनभने मैले नजिकबाट मृत्यु चिनेको छु। सधैँ मैले मृत्युको बारेमा विदेशीहरूलाई व्याख्या गरिरहेको हुन्छु। यहाँ विदेशीहरू आउने नै मृत्यु र जीवन हेर्न। जसले मृत्यु र जीवन चिनेको हुन्छ नि त्यो मान्छेलाई मृत्युसँग सम्बन्धी भय नै हुँदैन कि, त्यसलाई त I love to have die भनेको हुन्छ। म त्यो पनि भन्छु। तर बाबाले चाहिँ त्यस्तो भन्नुभयो, आएर हानिदिन्छु गरिदिन्छु भन्नुभयो। उहाँहरूको केटाहरू पनि छ अरे, कता कताको थुप्रै केटाहरू छ, मेरो चिनेको छ, यताउति छ भन्नुभयो। अब त्यस्तो अभिव्यक्ति नदिनु होला होइन। भोलि आएर मलाई केही दुर्घटना भयो केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिने कि त्यसले लिने कि त्यसले लिने? कसैले त मलाई केही भनेको छैन, डाइरेक्ट अघोरी बाबाले भन्नुभएको छ नि त। उहाँको केटाहरू पनि छ, म आएर पनि हान्छु भन्नुभएको छ, उहाँ केटाहरू पनि लगाइदिनु होला होइन। उहाँले अब उहाँले भन्नुभयो म दिनमा 20,000 रुपियाँ कमाउँछु, तैँले कति कमाउँछस्? मेरो कुकुरले त महिना 20,000को बिस्कुट खान्छ। त्यस्तो खाले अभिव्यक्ति दिनु हुँदैन। साधु भनेको डिजायरलेस हुनुपर्छ। कमाइ एउटा साधु भनेको नि कस्तो हुनुपर्छ भने नि, माथिको एउटा योगी वेद विग्रहनाथ भन्ने हुनुहुन्छ नि गोरखनाथको, उहाँ जस्तो हुनुपर्छ साधु। उहाँ भनेको त अब भविष्यको म त गौतम बुद्ध नै भन्छु। सबै कुराहरू राजसी शोकहरू सबै चिजहरू त्यागेर आज उहाँ साधु भएर बस्नु भएको छ। गोरखनाथलाई अगाडि बढाउनु भएको छ, परिचय गराउनु भएको छ, नरनाथ आश्रम भनेर परिचित भइरहेको छ। त्यहाँ अब आध्यात्मिक बृहदात्मिक परिषद नरनाथ गुरु लेखेको किताबहरू पनि उहाँ लाइब्रेरी बनाउनु भयो। महाराज त्यसको लागि दिनरात दौडिनु भएको छ। उहाँ देवघाटमा पनि आश्रम छ होइन। उहाँ जस्तो साधु हुनुपर्छ। त्यो कारणले गर्दाखेरि मलाई त असर पऱ्यो पऱ्यो, स्वयं हाम्रो माथिको महाराजलाई पनि नराम्रो फिल भयो होला कि होइन। एउटा साधु भनेको चाहिँ कस्तो छ, उहाँको बोली हेर्नुहोस् त, कति मिठो छ, कति राम्रो बोल्नुहुन्छ, कति उहाँमा कति कस्तो चिज छ, त्यस्तो हुनु पऱ्यो। साधुमा गुण हुनु पऱ्यो। कति मिठो बोल्नुहुन्छ, एकछिन उहाँको बोली सुन्दाखेरि आनन्द लाग्छ कि उहाँमा कुनै घमण्ड क्रोध केही पनि छैन। उहाँले घमण्ड क्रोध देखाउन चाहन्छु भने पनि सक्नुहुन्छ। उहाँसँग एभ्रिथिङ छ, सोर्स छ, फोर्स छ, पावर छ होइन, पैसा छ, सब चिज छ। तर के भन्नुहुन्छ भने म त हिजोको रहेन, अब जोगी बनिसकेपछि त हाम्रो एकचोटि मृत्यु नै भइसकेको हुन्छ, म त अर्कै भइसकेँ भनेर त फ्यामिलीलाई पनि त्यो अभिव्यक्ति दिनुहुन्छ। त्यो हुन्छ जब साधु बनिन्छ, साधु बनिसकेपछि चाहिँ नयाँ हुन्छ, आफ्नै पिण्ड दान गर्नुपर्ने हुन्छ होइन, कान चिर्नुपर्ने हुन्छ कुनै समाजमा, नागा समाजमा पिण्ड दान गर्नुपर्ने हुन्छ जिउँदैमा, हरेक प्रक्रिया हुन्छ कि यो त नयाँ लाइफ हो साधु भनेको, नयाँ जीवन, त्यस्तो हुनुपर्छ साधु भनेको।
कि मान्छे नर्मल्ली अलिकति मैले नबुझेको र दर्शकलाई पनि बुझाउन नसकेको कुरा कतिपयले त बुझ्नु पनि भएको छ होला, नबुझ्नेहरूको लागि नर्मल्ली मान्छेहरू जोगी चाहिँ काम गर्न कारणले जोगी हुन्छ मान्छे भन्छन् नेपाली समाजमा, कसरी भन्नु?
त्यो हुन्छ, दुईवटा हुन्छ, दुईवटा हुन्छ त्यसको अर्थ। एउटा चाहिँ काम गर्न लाजले, काम गर्नको डरले अथवा त्यो कारणले गर्दाखेरि जोगी हुन्छन् भन्ने हुन्छ। एउटा चाहिँ जोगिनको लागि जोगी हुन्छन्। जोगी भनेको चाहिँ हरेक चिजबाट जोगिने कि, मेटेरियल्स लाइफ नै हुँदैन जोगीको कि होइन, हरेक चिजबाट जोगिने, त्यसलाई चाहिँ जोगी भन्छन्। अरूको लागि चाहिँ साधु र स्वादु भन्ने हुन्छ कि, जस्तो अघोरी बाबा हुनुहुन्छ नि, उहाँ चाहिँ स्वादु, स्वाद चाख्न आउनुभएको हो होइन, चाखिराख्नु भएको छ स्वाद विभिन्न चिजमा, विभिन्न कुरामा होइन। अनि साधु भनेको चाहिँ हाम्रो योगी, माथिको गोरखनाथको योगी हुनुहुन्छ नि, उहाँ हो साधु भनेको।
ब्याक र ब्याकमा
हजुर हो, उहाँ हो साधु, स्वादु चाहिँ उहाँ हो।
आजभन्दा अगाडि, यो समयभन्दा अलि अगाडि पनि कुनै पनि अघोरी बाबा अथवा साधुहरूले बिहे गरेको केस थाहा पाउनु भएको थियो?
छैन पशुपतिमा छैन, पशुपतिमा छैन। पशुपतिमा मैले चिनेको देखेको, मैले सङ्गत गरेको भनेको टाइगर अघोरी बाबा पशुपतिको डनै हुनुहुन्थ्यो पहिला होइन। तर त्यस्तो क्रोधै थिएन कि टाइगर बाबा, पगलानन्द अघोरी अब समाधि भइसक्यो, उहाँ बितिसक्नुभयो।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
मेरो गुरुजी स्वयं पगलानन्द अघोरी महाराजले पनि चिन्नुहुन्छ पगलानन्द अघोरी, पशुपतिनाथको उहाँ रतन भन्छन् कि, पशुपतिनाथको रत्न भन्छन्। चुनचुन बाबा, चुनचुन अघोरी बाबा होइन। अब 111 वर्ष पुगेको डाक्टर त्यागीनाथ अघोरी हुनुहुन्छ, डाक्टर रामनाथ अघोरीको शिष्य हुनुहुन्छ होइन। सबै साधु समाजको परिवार हुन्छ। हामी चाहिँ डाक्टर रामनाथ अघोरीको परिवारलाई मान्ने भएको, उहाँहरू मेरो गुरु भएको गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नटेश्वरी परिवारमा चाहिँ हामी दरिया नाथ हौँ। नाथहरूमा चाहिँ धर्मनाथ, सत्यनाथ, थुप्रै किसिमको नाथ हुन्छ उहाँहरूको पन्थी अनुसार होइन। हाम्रो चाहिँ दरियानाथ हाम्रो पन्थ, दरियानाथ हाम्रो गुरुहरूको पन्थ होइन, त्यो हो। म चाहिँ उहाँहरू गुरुहरू, किन हाम्रो यहाँ भोला बाबा बस्नुहुन्थ्यो, भोला बाबा पनि नागा अघोरी हुनुहुन्थ्यो कि, नागा चाहिँ संस्कार नागा, क्रिया चाहिँ अघोरी गर्नुहुन्थ्यो कि। अनि उहाँहरूले पनि म भोलि यतिखेर निर्वाण प्राप्त गर्छु भनेर, जस्तो भोला बाबा निर्वाण प्राप्त गर्ने टाइममा अगाडि नै मृत्यु घोषणा गर्ने उहाँ हुनुहुन्थ्यो, पगलानन्द अघोरी हुनुहुन्थ्यो है। उहाँहरूले आफ्नो मृत्यु घोषणा गरेर चाहिँ निर्वाण प्राप्त गर्नुभयो। उहाँहरू भनेको युग पुरुषहरू हो है। अब खै त्यस्तो खाले साधुहरूसँग सङ्गत गरेर हिँडेको व्यक्ति म
पक्कै पनि। जस्तै तपाईँ अलिक पढे लेखेको, अलिकति एजुकेटेड पनि देख्छु म तपाईँलाई।
छैन। सबै मलाई त बाटोमा सिकेको, म त सबै बाटोबाट पथ प्रदर्शन रहेछ।
जे होस् व्यावहारिक ज्ञान तपाईँमा छ र एकदमै सान्दर्भिक कुराहरू पनि राख्नुहुन्छ होइन। अब त्यति धेरै प्रेम प्रस्तावहरू करोडौँका मालिक, अरबौँका मालिक मान्छेहरूले गर्दा पनि बिहा गर्न मान्नु भएन। त्यस्तो डाइहर्ट प्रेमिका भनौँ, वान साइडेड भए पनि उहाँले चाहिँ तपाईँलाई धेरै माया गर्ने मान्छेले यदि यो भिडियो उहाँसँग पुग्ला नपुग्ला, पुग्यो भनेदेखि के भन्न चाहनुहुन्छ
पुग्यो भने के भनौँ होइन, के भनौँ होइन।
अङ्ग्रेजीमा दिनुहोस् न।
Thank you very much to watching me होइन। I love you, अब I love you also होइन। तर कस्तो भने चाहिँ माया प्रेम भनेको चाहिँ त्यो रिलेसनको लागि, not love. We are the son and daughter of the god and goddesses, the relation of the love from the gods. त्यो गडको रिलेसन, गडबाट जुन आउँछ रिलेसन, प्रेमको relation, only I have the relation with you from the god, but I don't have any my selfish relations with you होइन। Thank you, मन पराउनु हुँदो रहेछ। मलाई भैँसाला गएको बेलामा पनि मलाई 600-700वटा भन्दा इमेल आएको थियो है, तेरो घर के भयो, कस्तो भयो, कस्तो भयो, शुभचिन्तकहरू होइन। विदेशीहरूले त धेरै चिन्नुहुन्थ्यो, अब अहिले चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारमा बस्नुभएका आमा बुवाहरूले पनि चिन्दै हुनुहुन्छ होइन। त्यही खुसी लाग्छ, त्यही हो, चिनाउँदै हिँडेको छु, आफू पनि चिनिँदैछु।
जस्तै घर ठ्याक्कै कुन ठाउँ भन्नुभएको थियो?
मेरो घर नवलपरासी
नवलपरासीबाट चाहिँ तपाईँसँगै पढेका साथीभाइ, आफ्ना आफन्त, दाजु भाउजू होला गाउँको मान्छेहरू हुन्छ नि, कसैले यहाँ तपाईँलाई यो अवस्थामा देखिरहँदा यसरी साधुको सेवक भएर हिँड्दा चाहिँ देख्नुहुन्छ देख्नुहुन्न, के भन्नुहुन्छ?
छ। एकदम देखेँ, धेरैजनाले देखेँ नि।
के भन्नुहुन्छ?
कस्तो परिवारको मान्छे त यहाँ आउने, साधुकोमा बस्ने, भाँडा माझ्ने, साधुहरूको भाँडा माझेको पनि देखेँ। घरमा कुरा पनि लागेको थियो, साधुको भाँडा माझ्ने, झाडु लगाएर बस्ने, साधुकोमा यस्तो बस्ने उस्तो बस्ने भनेर पनि भन्ने मेरो परिवारका साथीहरू सदस्यहरूले, मेरा साथीहरूले पनि भने त कस्तो परिवारको व्यक्ति, तेरो बाबुआमा त्यत्रो शिक्षित एजुकेटेड फ्यामिलीबाट आएको मान्छे त। मेरो बाबुआमा दुईजनै रिटायर्ड टिचर हुनुहुन्छ, मावि तहको टिचर हुनुहुन्छ। जिन्दगी नै उहाँहरूले शिक्षामै नै समर्पण गर्नुभयो होइन। अब घरबाट मेरो फ्यामिलीबाट बाबुआमालाई त त्यस्तो फिलिङ्स त थिएन, अलिकति मामु चाहिँ बेला बेलामा खिन्न गर्नुहुन्थ्यो, तर उहाँहरूले पनि बुझ्नुभयो म त्यसै पशुपतिनाथ बसेको छैन। जसले पनि सोच्थ्यो कि म पशुपतिनाथ बसेर गाँजा खान बसेको भनेर पशुपतिनाथ, म गाँजा खान पशुपतिनाथ बसेको होइन नि, पशुपतिनाथमा बसेर धेरै कुराहरू सत्सङ्ग, धेरै कुराहरू ज्ञान लिन बसेको। गाँजा खान त जहाँ बसे पनि भयो नि होइन। म त्यस्तो एडिक्सनको कुनै पनि नसामा छैन। मेरो एडिक्सन भनेकै त्यही तबला बजाउने अनि किताबहरू पढ्ने, त्यो अलिकति आफ्नो एउटा मान्छेमा हरेक चिजको एउटा एडिक्सन, कसैको चिया खाने एडिक्सन हुन्छ, कसैको विभिन्न एडिक्सन हुन्छ नि। मेरो एडिक्सन भनेको चाहिँ तबला बजाउने। तबला बजाउनु पाइनँ भने मलाई कस्तो खिन्न हुने, कस्तो कस्तो हुने। मेरो स्वयं आफूसँग पनि तबला छ, भजनमा तबला बजाउने, किताबहरू पढ्ने, त्यस्तो हो।
ओके भने व्यस्त समयको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। र विशेष गरी यो अन्तर्वार्ताबाट धेरै धर्ममा विश्वास गर्ने धेरै दर्शकहरूले चाहिँ केही कुराहरू सिक्नु पनि हुन्छ होला। मान्छे जोगी के कारणले बन्छ भन्ने कुराहरूमा अलिकति खुलस्त बनाइदिएको छु। र विशेष गरी के भन्नुहुन्छ अन्त्यतिर छौँ तपाईँलाई हेरेर बस्ने सम्पूर्ण दर्शकलाई?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जसले मलाई हेर्नु भएको छ यो संसारबाट, नेपालबाट, जहाँबाट पनि हेर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you very much. नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई। अनि म त के शिक्षा दिनु, म त अब उहाँले भनेको कुराहरू जस गर्नुभएको छ, नराम्रो कर्म गर्नुभएको छ, उहाँ कर्मअनुसार चाहिँ उहाँले दण्ड प्राप्त गर्नुहुन्छ डेफिनेटली होइन।
जाँदा जाँदै अघोरी बाबालाई केही शिक्षा दिनु छ?
कसैले आएर नदिए पनि स्वयं पशुपतिनाथले आएर चाहिँ उहाँलाई चाहिँ सजाय अवश्य दिन्छन्। बाबाले जुन गर्नुपर्ने थियो त्यो गर्नु भएन, नचाहिने नचाहिने कुराहरू गर्नुभयो। म चाहिँ एउटा के सजेसन दिन चाहन्छु भने प्लिज बाबा आफ्नो नेचरलाई चाहिँ चेन्ज गर्नुहोस्। एउटा पोलाइटनेस, साधु सन्तमा त कति पोलाइटनेस हुन्छ, पोलाइटनेस एउटा लिएर आउनुहोस् आफूमा होइन। उहाँ साधु नै होइन, कलाकार हो उहाँ।
उहाँको श्रीमतीले पनि यो विषयमा केही बुझ्नुपर्ने होइन अथवा सोच्नुपर्ने होइन, के कारण जस्तो लाग्छ तपाईँलाई? उहाँ
खै उहाँ अब हिट हुनको लागि आउनुभएको हो कि, किनभने उहाँ त एकदम हट एन्ड हिट केक नै हुनुहुन्थ्यो नि त अघोरी बाबा। उहाँसँग रिलेसन राखेर हिट हुन, अब मिडियामा चिनिन मान्छे अब नेगेटिभली पनि परिचित हुन्छन् र पोजिटिभली पनि परिचित हुन्छन् होइन। जो मान्छेलाई लाज सरम नै हुँदैन त्यो मान्छे चाहिँ नेगेटिभली परिचित हुन्छन् कि होइन। जुन मान्छेलाई लाज सरम एउटा आफ्नो समाजमा बसेको छु, म एउटा सोसल बिङ्स हुँ भन्ने हुन्छ नि, त्यो त्यस्तो त परिचित नै हुँदैन कि, बुझ्नु भएन।
जे होस्, उहाँ चाहिँ अघोरी बाबाको श्रीमती चाहिँ चर्चा कमाउनको लागि मिडियामा अथवा अघोरी बाबासँग बिहा गर्नु भएको हो भन्ने बुझाइ तपाईँको।
मेरो त्यही हो, चर्चा कमाउनलाई कुनै स्वार्थपन उहाँमा छ होइन। उहाँको अनुहार हेर्नु, उहाँको बोली हेर्नुहोस् कस्तो छ, उहाँको बोली अनुहारले देखाउँछ, किनकि उहाँमा एउटा स्वार्थपन लुकेको छ भनेर उहाँको अनुहारले आँखाले पनि देखाउँछ कि, बुझ्नु भएन, केही एउटा स्वार्थपन पनि लुकेको हुनसक्छ उहाँमा। त्यही भएर बिचरा अघोरी बाबालाई कति आनन्द थियो, तपाईँ आएर अघोरी बाबाको लाइफै ड्यामेज गरिदिनु भयो। उहाँले भन्नुहुन्थ्यो होइन, लाइफ ड्यामेज भन्नुहुन्थ्यो, उहाँको आफ्नै लाइफै ड्यामेज भयो कि। कागले आफै का का गर्छ नि सेम के होइन, अब उहाँ कागै हुनुभयो कि लास्टमा होइन, सबको लाइफ ड्यामेज गरिदिन्छु, मेरो पनि ड्यामेज गरिदिन्छु भन्नुभएको थियो। आज सबै सोसाइटी जति उहाँको फ्यानहरू थिए होइन, उहाँको अगाडि नै अब इम्प्रेसनै लुज भयो क्या, उहाँले आफ्नो इम्प्रेसनै लुज गराउनु भयो, उहाँको आफ्नै लाइफै ड्यामेज भयो। प्लिज त्यस्तो चाहिँ भन्नु हुँदैन थियो, किन भन्नुभएको, उहाँको स्लोगन होला होइन, साधुले त हरे राम हरे कृष्ण जय शिवशङ्कर आदेश, कहिले पनि उहाँले मलाई आदेश हुन्छ नि, हाम्रो उहाँको त आदेश हुन्छ कि, हाम्रो नागामा चाहिँ ओम नमो नारायण हुन्छ, अनि सीताराममा दण्डवत भन्ने हुन्छ, मैले कहिले पनि आदेश, दण्डवत, ओम नमो नारायण, माथा टेक्ते है भनेर कुनै साधु सन्तको कुनै शब्द नै भन्नु हुने। मा life damage, always life damage brother. Now you going to be your damage very soon. Thank you very much.
Thank you, समय दिनुभयो, धन्यवाद।
हजुर, तपाईँलाई पनि thank you.
Thank you, thank you very much.